नमस्कार, यतिखेर चाहिँ हामी लम्की बस पार्कमा छौँ। आज बिहानै लम्की बहुमुखी क्याम्पसमा पढ्ने एकजना केटी साथी हाम्रो सुनिता रावलको बसले ठक्कर दिएर मृत्यु भएपछि यहाँ ट्रकले ठक्कर दिएको छ। अनि त्यसको यो बस पार्क नजिकै मृत्यु भएपछि उहाँको यहाँ मृत्यु पनि भइसकेको छ र अहिले यहाँ आन्दोलन चलिरहेको छ। प्रहरीले एकदमै हस्तक्षेप गरिरहेको अवस्था छ। म त्यहाँ लास्टतर्फ पनि जान चाहन्छु, हजुरलाई चाहिँ बिहानतिर म त्यहाँतर्फ पनि देखाउँछु। कृपया साथीहरू यसलाई चाहिँ सकभर जति सक्दो सेयर गरिदिनु होला। बिहान कलेजबाट इक्जाम दिएर आउँदै गर्दा चाहिँ मृत्यु भएको थियो उहाँको। अहिले म उहाँलाई देखाउँदैछु, यसलाई हेर्नु होला अन्तिमसम्म। यहाँ चाहिँ यहाँ यता पछाडितिर आऊ त, हो ल त
मेरो त आज चार्जै सिद्धिएको छ यार।
यो यहीँ यो बसको ल यता उतातिर जाउँ है। यहाँ यता भुवन यहाँबाट भित्र जाउँ। यहाँ चाहिँ लो यहाँ चाहिँ यसरी आन्दोलन छ। अनि यसभन्दा अगाडि अब यहाँ पुलिसहरूले एकदमै यहाँबाट ट्रकलाई पनि धेरै यो विषयमा चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ? शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउनु भएको छैन उहाँलाई चाहिँ प्रहरीले एकदमै हस्तक्षेप गरिरहेको छ। तपाईँहरूले चाहिँ कसरी के गर्न सक्नुहुन्छ? अब को सुनिता हो भन्नुभएको छ। यो चाहिँ लम्की बहुमुखी क्याम्पसमा पढ्ने सुनिता रावलको उहाँ चाहिँ अहिले भण्डारीसँग बिहे भइसक्यो भन्दा पछि सुनिता रावल भण्डारी हो। उहाँ चाहिँ अहिले लम्की बहुमुखी क्याम्पसको फर्स्ट इयर वा सेकेन्ड इयरमा एउटा पढ्नुहुन्छ। उहाँले चाहिँ उहाँ पढ्दै गर्दा बिहान कलेजमा इक्जाम दिएर आउँदै गर्दा चाहिँ इक्जाम यो बाटोमा आउँदै गर्दा ठ्याक्कै उहाँ चाहिँ आफ्नै साइडमा हुनुहुन्थ्यो। साइडमा भइसक्योभन्दा पछि उहाँलाई चाहिँ पहिले ठोकेर त्यसभन्दा पछि चाहिँ बसमा त्यही ट्रकले चाहिँ यो ट्रक यहीँ छ, यो ट्रकको ड्राइभरलाई चाहिँ अहिले पुलिस चौकीमा नियन्त्रण गरेर राखिएको छ भने उहाँको त्यहाँ अपोजिट साइडमा चाहिँ उहाँ चाहिँ आफ्नै साइडमा आउँदै गर्दा ट्रकले आएर ठोकिदिएको छ। अनि यहाँ चाहिँ आन्दोलन चलिरहेको छ। यसरी यसलाई चाहिँ सबै समक्ष पुर्याइदिनु होला कृपया। र यसलाई थप सुरक्षा गर्न यसलाई कसरी सकिन्छ? यो चाहिँ यहाँको टोटल भिड हो है, यो चाहिँ त्यो भिड हो यहाँ चाहिँ।
दाइ युट्युबमा हाल्नुहुन्छ?
होइन सकभर यसलाई चाहिँ यो पुलिस प्रशासनहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू? अनि यहाँ चाहिँ अहिले यस्तो घटना घटिरहेको छ, तपाईँहरूले के भन्नुहुन्छ? कृपया तपाईँले कमेन्ट गर्नुहोला। उहाँले चाहिँ एकदमै अब प्रहरीले चाहिँ शान्तिपूर्ण आन्दोलन नगर्न दिएको अवस्था छ। अनि अब यहाँको चाहिँ स्पिड ब्रेकरहरू पनि एकदमै आवश्यक छ यो क्षेत्रमा चाहिँ। यहाँ चाहिँ यो डेन्जर एरिया पनि हो। यो एरियामा प्राय धेरै जसो एक्सिडेन्टहरू भइरहन्छन्। आज एकदमै ठुलो दुःखद एक्सिडेन्ट भइसकेको छ। अब यहाँ चाहिँ।
तिर आऊ, त्यहाँबाट आफू ए आउन लास्ट हेर्ने होइन कि यहाँबाट आफूले आफूले अनुसार बोल्नुपर्छ कि।
यो मान्छे भनेको योभन्दा धेरै पनि 3-4 चोटि भइसक्यो।
यहाँ यो चाहिँ एकदमै यहाँ चाहिँ धेरै एक्सिडेन्टहरू पनि भइसकेका छन्। अब 5-7वटा यहाँ चाहिँ यो एकदमै डेन्जर एरिया लम्की बस पार्कको 1 नम्बर गेटदेखि 2 नम्बर गेटसम्म धेरै एक्सिडेन्टहरू भइसक्छन् होइन। यहाँ चाहिँ
कामै छैन के।
त्यो एउटा दाइको चोट लागेको थियो यार। त्यो यहाँ चाहिँ घाइते पनि हुनुभएको छ। धेरै आन्दोलन गर्ने क्रममै यो बसलाई जलाउन खोजिराख्नु भएको छ, प्रहरीले जलाउन दिएको छैन। यही क्रममा चाहिँ एक दुईजना घाइते पनि भइरहेको छ।